नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा पेचिलो विवाद देखिन थालेको छ। त्यही विवादका कारण बैठक लगातार स्थगित हुँदै आएकोमा अहिले जसो तसो बसेको बैठकमा नेता वामदेव गौतमले लिखित असहमति व्यक्त गरेका छन्। गौतमको फरक प्रस्तावसँगै तरङ्गित नेकपाको पार्टी पंक्ति अहिले त्यही प्रस्तावको वरिपरि घुमिराखेको छ। यद्यपि यो बीचमा नेताहरूले प्राविधिक कारण देखाएर बैठक स्थगित भएको जवाफ दिँदै आएका थिए, तर पनि पार्टीको तल्लो कमिटी, प्रदेश तथा जिल्ला कमिटी अनि जनसङ्गठनको एकीकरण प्रक्रियामा समेत त्यही विवादको राप पुग्न थालेको छ। यसअघी साउन 24 गते बसेको सचिवालयको बैठकले यस सम्बन्धी निर्णय लिन भन्दै भदौ 8 र 9 गतेका लागि स्थायी कमिटीको बैठक आह्वान गरेको थियो। तर बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनलाई कारण देखाएर उक्त बैठक भदौ 19 र 20 गतेका लागि सारियो। तर आन्तरिक विवाद पेचिलो बनेकै कारण पार्टी स्थायी कमिटीको बैठक भदौ 19 गते पनि बस्न सकेन अनि भदौ 26 गतेका लागि सार्नु पर्यो। त्यसपछि पनि बैठक धेरै पटक सरेको छ र नेताहरू पार्टीमा देखिएको समस्या समाधानभन्दा बढी विदेश भ्रमण अनि अन्य औपचारिक कार्यक्रममा व्यस्त बन्दा अरू विवाद झाँगिँदै गएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा जेठ 3 गते पार्टी एकताको औपचारिक घोषणा भएपछि गठित नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले चरम असन्तुष्टिका बीच गुज्रिराखेको छ। एकीकृत पार्टीपछि उत्पन्न विभिन्न असन्तुष्टिले जसोतसो जुरेको पार्टी स्थायी कमिटिको बैठकलाई समेत अहिले गाँजेको छ। अर्थात् तत्कालीन दुई पार्टीमा क्रियाशील पूर्व समूहहरू सक्रिय बन्दा देखिएको यो समस्याले पार्टी नेतृत्व समेत गाँजिएको हो। सचिवालय स्तर र अध्यक्ष तहमा थुप्रै महत्त्वपूर्ण निर्णय भएको र लामो समयसम्म स्थायी कमिटिको बैठक नबसेका कारण असन्तुष्टि थुप्रिन पुगेको हो, जुन मूलत पार्टीका तल्लो कमिटी, जनसङ्गठनको एकीकरण र सरकारको समीक्षा मुख्य एजेन्डाका रूपमा प्रस्तुत भइराखेका छन्।
गुट अलिअलि होलान्, विचारका गुटहरू होलान्, विभिन्न खालका मान्छेहरूका के के होलान्, तर ती कुराहरू चाहिँ त्यसलाई गुटगत रूपमा पनि पार्टीभित्रको बहस विवाद छलफलको रूपमा लिनुपर्छ।
नेतृत्वमा गुट देखिन्छ नि।
पार्टीभित्र अन्तर्द्वन्द्व हुन्छ, विवाद चल्छ, छलफल हुन्छ, बहस हुन्छ, हुनुपर्छ। जति धेरै बहस भयो त्यति धेरै करेक्सन हुन्छ, त्यति धेरै पार्टी बलियो हुन्छ, सुदृढ हुन्छ र त्यति धेरै त्यो नयाँ दिशामा अगाडि बढ्न सक्छ। यो कुरालाई स्वाभाविक लिनुपर्छ र राजनीतिमा यो वैज्ञानिक नियम पनि हो, जहाँ चाहिँ के भन्दा अन्तर्द्वन्द्व हुँदैन, अन्तर्विरोध हुँदैन, बहस हुँदैन, जहाँ छलफल हुँदैन त्यो पार्टीको विकास पनि हुँदैन। त्यसो भएर अहिले जे देखा परिरहेछ यो पार्टीलाई कमजोर बनाउनुको लागि होइन, पार्टीलाई अझ बढी शक्तिशाली, अझ बढी एकताबद्ध बनाउनुको लागि यी जम्मै चिजहरू भइरहेछ।
नेकपाको स्थायी कमिटी बैठकमा कार्यदलले फरक फरक मापदण्ड बनाएर आफू अनुकूल तल्ला कमिटीको नेतृत्व सिफारिस गरेको भन्दै तल्लो कमिटी जनसङ्गठनको एकीकरणको विवाद पनि अहिले सतहमा आएको छ, जसमा माधव कुमार नेपाल समूहको तीव्र असन्तुष्टि कायम छ र नेता नेपाल लगायतका नेताले छुट्टै बैठक बोलाएर एउटै मापदण्ड बनाउन माग गरिराखेकै बेला अध्यक्षद्वयको भूमिकालाई लिएर अर्का नेता वामदेव गौतम लगायतले फेरि फरक मतसहितको अर्को बहस सिर्जना गरिदिएका छन्। यसअघि नै नेकपा नेतृत्वले सरकार र संसदको भूमिकामा रहेकालाई त्यहाँको काममा प्रभावकारिता ल्याउन तथा पार्टीमा जिम्मेवारी लिन चाहेकालाई स्थान दिन एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। यसै अनुसार साङ्गठनिक एकीकरणका लागि सहज बनाउन सङ्घीय र प्रदेश सरकारका मन्त्री, प्रादेशिक संसदका दलका नेता र उपनेता, सङ्घीय संसद र प्रदेशसभाका प्रमुख सचेतक, संसदीय समितिका सभापति, जिल्ला समन्वय समितिका संयोजक सहसंयोजक तथा स्थानीय तहमा प्रमुख र उपप्रमुख अनि अध्यक्ष उपाध्यक्षलाई पार्टीको कुनै पनि स्तरको कार्यकारी पद अध्यक्ष र सचिव पदको जिम्मेवारी नदिने निर्णय नेकपाले यसअघि नै गरिसकेको हो। यो नीति र निर्णय अध्यक्षद्वयको हकमा लागू हुने कि नहुने भन्ने प्रश्नसहित अहिले नेता वामदेव गौतमले अध्यक्षद्वयको राजनीतिक प्रस्ताव लगत्तै पूरक प्रस्ताव पेश गरेका छन्।
जसलाई अहिलेसम्म पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले हल्का असन्तुष्टिकै रूपमा अर्थ्याइराखेका छन्।
म भनिदिन चाहन्छु, नेपालमा अचम्म हुन्छ, दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन, नत्र दुईटा प्रधानमन्त्री पनि हुन बेला नेपालमा। तर हाम्रो सङ्कल्प भनेको पावर होइन, हाम्रो सङ्कल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो। यसलाई भत्काउँछु भनेर अभ्यास गर्नेहरूलाई म भन्न चाहन्छु, जिन्दगी जान्छ।
तर पनि पार्टी एकतापछि नेता कार्यकर्ताको आकांक्षा र आन्तरिक प्रतिस्पर्धा व्यवस्थापनका लागि नेकपाले नयाँ मापदण्ड बनाइसकेको छ। तर पनि नेतृत्वले यो मापदण्ड प्रधानमन्त्री, पार्टी अध्यक्ष, सङ्घीय संसदीय दलको नेता र उपनेताको हकमा लागू नहुने दाबी गरिराखेको छ। नेपाल तथा गौतम निकट नेताहरू भने अध्यक्ष ओली समूहले विभिन्न जिल्लामा मापदण्ड मिचेको र 3 महिनाभित्र पार्टी एकताको सम्पूर्ण प्रक्रिया टुङ्ग्याउने प्रतिबद्धता समेत पूरा नगरेको भन्दै तीव्र असन्तुष्टि पोख्दैछ। यो बीचमा तल्ला तहको एकताका लागि गठित कार्यदलले प्रतिवेदन बुझाए पनि त्यसमा आम सहमति छैन। प्रतिवेदनमाथि पहिला दुई अध्यक्षका बीचमा सहमति जुटाउने, त्यसपछि सचिवालयको बैठकमा सहमति जुटाउने र अन्तिममा स्थायी कमिटीबाट अनुमोदन गराएर तल्लो तहको एकता टुङ्ग्याउने नेताहरूको तयारी छ। त्यही अनुसार विवादित प्रतिवेदन अहिले स्थायी कमिटीभित्र पुगेको छ, जुन जारी बैठकको अर्को महत्त्वपूर्ण एजेन्डा हो। जेठ 3 गते पार्टी एकता हुँदा 3 महिनाभित्र सम्पूर्ण एकता प्रक्रिया टुङ्ग्याउने सहमति भएको थियो। तर पार्टी एकतापछि सचिवालय, स्थायी समिति र केन्द्रीय समिति चयन गर्ने बाहेकको काम भएन, जुन नेकपा स्थायी कमिटी सदस्य वामदेव गौतमले पेश गरेको 16 पृष्ठ लामो असन्तुष्टिमा उल्लेख छ। नेता गौतमले गुटबन्दी गरेको तथा एकताको भावना विपरीत काम गरेर पार्टीको छवि घुमिल बनाएको आरोपसम्म अध्यक्षद्वयमाथि लगाएका छन्। पूर्व एमालेभित्र गुटबन्दीको रोग रहे सबैले महसुस गरिराखेको र एकीकृत पार्टीलाई पनि त्यो रोगले गाँजेको भन्दै गौतमले कमिटी एकीकरणका क्रममा खास नेताले आफ्नो पक्ष बलियो बनाउन मापदण्ड, मूल्य, मान्यता मिच्दै र पदको दुरुपयोग गर्दै आफ्नो पक्षका व्यक्तिलाई भर्ती गर्ने प्रयत्न गरेको पनि भन्दै त्यसलाई सच्याउन माग गरेका छन्। राजनीतिक पार्टीका निम्ति केन्द्रीय कमिटी टाउको र मातहतका कमिटी हातखुट्टा हुनुपर्नेमा नेकपासँग केही सिद्धान्त, विचार र नीतिसहितको टाउको देखिए पनि हात र खुट्टासहितको अवयव विकास हुन नसकेको भन्दै गौतमले के नेकपा मुर्कुटो जस्तै पार्टी बन्न लागेको हो भन्ने आशय सहितको फरक मत राखेका छन्। केन्द्रीय कमिटी सदस्यको कार्यविभाजन नहुँदा पार्टीका सदस्य र सबै कार्यकर्ता दिग्भ्रमित अवस्थामा रहेको भन्दै नेकपाको असन्तुष्ट पक्षले अन्यल र दुविधाग्रस्त अवस्थामा पार्टी नचल्ने चेतावनी समेत पेश गरेको छ। स्थायी कमिटिको बैठकमा पूर्व एमाले र पूर्व माओवादी केन्द्रका आफ्ना मार्गदर्शक सिद्धान्तको छलफल पनि उपयुक्त ढङ्गबाट हुन नसकेको अर्को आवाज उठेको छ। हालै नेपाल सरकारको सहयोग र संलग्नतामा भएको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको पनि प्रश्न स्थायी कमिटिको बैठकमा उठेको छ। पार्टीको पूर्व घोषित विरोधी अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थालाई सरकारले सहयोग र संरक्षण गरेको आरोप प्रधानमन्त्रीमाथि लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अधिकार कटौतीको प्रश्न पनि यो बैठकमा आएको छ। सरकारले महत्त्वपूर्ण निर्णय गर्दा स्थायी कमिटीमा छलफल गर्नुपर्ने र जानकारी गराउनुपर्ने प्रस्ताव आएको छ। सरकारमाथि पार्टीको नियन्त्रण र अङ्कुश कायम हुनुपर्ने यो एजेन्डाबारे पार्टी नेतृत्वले खुल्ला बहस गर्नै नचाहेको टिप्पणी पनि छ। नेकपाभित्रको एउटा धार स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई शक्तिशाली बनाउनुपर्ने र सानो आकारको सचिवालयको भूमिका निश्चित गरिनुपर्ने पक्षमा छ, जुन प्रस्ताव अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म गरिराखेको अभ्यास विपरीत छ। यस्तै अब दृढतापूर्वक सम्पूर्ण पार्टी कमिटीमा एक व्यक्ति एक प्रमुख जिम्मेवारी लागू गर्नुपर्ने दबावले पनि नेतृत्वलाई घेराबन्दीमा पारेको छ। यही प्रावधान नेकपामा लागू भयो भने अब केपी शर्मा ओलीले प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एउटा रोज्नुपर्ने हुन्छ। यदि ओली प्रधानमन्त्री नै रहिराखे भने पार्टी सञ्चालनमा ओलीको अधिकार कटौती हुनेछ अनि प्रचण्ड पार्टीमा हाबी हुनेछन्।
पछिल्लो चुनावी परिणाम र तत्कालीन एमाले माओवादीका नेताहरूको तथ्याङ्क मान्ने हो भने पूर्व एमालेका करिब 4 लाख र पूर्व माओवादी केन्द्रका करिब 3 लाख सदस्य छन्। तर उनीहरूले आधिकारिक रूपमा अहिलेसम्म पार्टी एकीकरणको औपचारिक जानकारीसम्म पाएका छैनन्, जुन नेता गौतमले उठाएको अर्को गम्भीर प्रश्न हो। पार्टी नेतृत्वले जिम्मेवारी पनि नतोकेको अनि आफूले पनि 7 महिनासम्म 7 लाखभन्दा बढी पार्टी सदस्यको खोजबिनसम्म नगरेको आक्षेप अध्यक्ष द्वयतर्फ तेर्सिएको छ। पार्टी नेतृत्वकै कारण नेकपा सम्बद्ध तत्कालीन दुई ठूला पार्टीलाई मतदान गरेका करिब 50 लाख नागरिकको विश्वास अनि भरोसा टुट्न थालेको, पार्टीका नेताहरूको गैर जिम्मेवार व्यवहारकै कारण पार्टीको सङ्गठनात्मक संरचनाको महत्त्व स्थापित हुन नसकेको आरोप नेकपा नेतृत्वमाथि छ, जसले नेपालको कम्युनिस्ट आन्दोलनप्रति नै वितृष्णाको अवस्था सिर्जना गरिदिएको छ। कम्युनिस्ट आन्दोलनप्रतिको सकारात्मक छापमा नेकपा नेतृत्वले ठूलो नोक्सान पुर्याइराखेको छ। नेता गौतमको फरक मतमा भनिएको छ, अहिले नेतृत्वमा देखिएको गतिशून्यता र त्यसको क्षति भयावह अर्को बलिदान र त्यागले पनि पूरा गर्न नसक्ने अवस्था सिर्जना भएको छ। यो करोड नेपाली जनता लाखौं पार्टी सदस्यको अगाडि सार्ने पार्टीको जीवन मरणसँग सम्बन्धित प्रश्न पनि हो। नेकपाभित्रकै विवाद अनि बहसको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी निकै लामो विवादपछि सम्भव भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको बैठक अनि बैठकमा छताछुल्ल भइराखेको असन्तुष्टिको प्रसङ्ग जोड्दैछौँ। जुन बैठकमा पूर्व एमाले र पूर्व माओवादी केन्द्रका आफ्नो मार्गदर्शक सिद्धान्तको छलफल पनि उपयुक्त ढङ्गबाट हुन नसकेको सम्म आवाज उठेको छ। हालै सरकारी सहयोग अनि संलग्नतामा भएको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको पनि प्रश्न जोडिएको छ। पार्टीका घोषित विरोधी अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थालाई सरकारले सहयोग र संरक्षण गरेको आरोप प्रधानमन्त्री ओलीमाथि लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अधिकार कटौतीको प्रस्ताव पनि आएको छ। सरकारले महत्त्वपूर्ण निर्णय गर्दा स्थायी कमिटीमा छलफल गर्नुपर्ने र जानकारी गराउनुपर्ने प्रस्ताव पनि आएको छ। सरकारमाथि पार्टीको नियन्त्रण अनि अङ्कुश कायम हुनुपर्ने यो एजेन्डाबारे पार्टी नेतृत्वले खुल्ला बहस गर्ने नचाहेको टिप्पणी पनि भइराखेको छ।
राजनीतिक प्रतिवेदन माथिको छलफल प्रारम्भ भएको छ। त्यस क्रममा आज 10 जना स्थायी समितिका सदस्य कमरेडहरूले आफ्नो विचारहरू राख्नु भएको छ। राख्दा अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनका सन्दर्भमा पनि आफ्नो विचार व्यक्त गर्नुभएको छ। त्यसै गरी हिजो वितरण गरिएको कमरेड वामदेव गौतमले पनि आफ्नो विचार आज प्रस्तुत गर्नुभएको छ र अरू कमरेडहरूले पनि आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। त्यसमा राजनीतिक प्रतिवेदनमा केन्द्रित भएर र आफूलाई लागेका वैचारिक, राजनैतिक, साङ्गठनिक र राष्ट्रिय राजनीतिक परिस्थिति र विविध घटनाक्रमहरूका बारेमा पनि सबैले आफ्नो दृष्टिकोण र विचार प्रस्तुत गर्नुभएको छ। सबै कमरेडहरूले विचार व्यक्त गर्दा पार्टी एकतालाई सुदृढ गर्ने, पार्टी एकतालाई हर हालतमा सफल पार्ने र यो सरकार जो ऐतिहासिक अवसरसहित छ यो सरकारलाई पनि कसरी सफल पार्न सकिन्छ, थप परिणाममुखी र प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कोणबाट आफआफ्नो ढङ्गले विचारहरू व्यक्त गर्नुभएको छ। र 10 जना कमरेडहरूमा आज comrade Bamdev Gautam, comrade Agni Sapkota, comrade Yuvraj Gyawali, comrade Ashtalakshmi Shakya, comrade Ghanshyam Bhusal, comrade Mukund Neupane, comrade Haribol Gajurel, comrade Ganesh Shah, comrade Beduram Bhusal र कमरेड शक्ति बस्नेत हुनुहुन्छ। यो सबै छलफलहरू टुङ्गिएपछि राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने प्रक्रिया अगाडि बढ्नेछ र राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने काम सँगसँगै आवश्यकता अनुसार राजनीतिक प्रतिवेदनभित्र समेटिएका वा अन्य एजेन्डाहरूमाथि छुट्टै छुट्टै छलफल गरेर पनि आवश्यक निर्णय लिइनेछ।
मूलभूत हिसाबले विशेष गरी यो पार्टी एकीकरणपछि 7-7 महिनासम्म पनि पार्टीका कमिटीहरूको सङ्गठनहरूको एकीकरण नहुनु त्यो एउटा गम्भीर कमजोरीको रूपमा बैठकमा बोल्ने साथीहरूले औँल्याउनु भएको छ। त्यसलाई छिटो गर्नु पर्थ्यो। 7-8 लाख मान्छेहरू चाहिँ पार्टी सदस्यहरू कामविहीन भए, जिम्मेवारीविहीन भए। तर कमिटीहरूको निर्माण गर्दाखेरि चाहिँ एउटा मापदण्ड, कस्तो व्यक्तिलाई ल्याउने कस्तो व्यक्तिलाई नल्याउने भन्ने एउटा मापदण्ड बनाउनु पर्थ्यो। मापदण्ड नबनाइकन पनि कतिपय नियुक्तिहरू खास गरी प्रदेश कमिटीमा त्यस्तो सिफारिसहरू आएका छन्, त्यसलाई सच्याउनु पर्छ। सचिवालय अब पार्टीका वरिष्ठ नेताहरूको नै सचिवालय छ, दुईटा अध्यक्ष नै हुनुहुन्छ, अरू चाहिँ नि वरिष्ठ वरिष्ठ नेताहरू नै त्यो सचिवालयमा हुनुहुन्छ। त्यसो हुँदा त्यो सचिवालयले सबै निर्णय गर्न सक्छ कि जस्तो पनि देखिन्छ। तर के छ भने व्यक्ति को छ भन्ने कुरा होइन, प्रणालीलाई स्थापित गर्दा सचिवालयले दैनिक कामहरू गर्ने हो, तर चाहिँ राजनीतिक साङ्गठनिक निर्णय गर्ने कुरा चाहिँ पार्टी स्थायी कमिटी, केन्द्रीय कमिटीमा नै लानु उपयुक्त हुन्छ।
अहिले नेकपाभित्रको एउटा धार स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई शक्तिशाली बनाउनुपर्छ अनि सानो आकारको सचिवालयको भूमिका तोकिनुपर्छ भन्ने पक्षमा छ, जुन प्रस्ताव अध्यक्षद्वय केपी ओली अनि पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म गरिराखेको अभ्यासको विपरीत हुन्छ। अब दृढतापूर्वक सम्पूर्ण पार्टी कमिटीमा एक व्यक्ति एक प्रमुख जिम्मेवारी लागू गर्नुपर्ने दबावले नेतृत्वलाई घेराबन्दीमा पारेको छ। यही प्रावधान नेकपामा लागू भयो भने अब केपी शर्मा ओलीले प्रधानमन्त्री वा पार्टी अध्यक्षमध्ये एउटा रोज्नुपर्छ। यदि ओली प्रधानमन्त्री नै रहिराख्ने हो भने पार्टी सञ्चालनमा ओलीको अधिकार कटौती हुनेछ र अब प्रचण्ड हाबी हुनेछन्। नेकपामा हाल दुईजना अध्यक्ष छन्, तर प्रधानमन्त्री ओली नै पार्टी अध्यक्षको कार्यकारी भूमिकामा पनि विद्यमान छन्। प्रधानमन्त्री ओली सरकारको दैनिक काम कारबाहीमा व्यस्त हुँदा पार्टी सङ्गठनको काम ठप्प जस्तै भएको छ। पार्टी एकता घोषणा गरेको लामो समयसम्म जिल्ला र भातृ सङ्गठनको एकता हुन सकेको छैन। त्यसैले पनि स्थायी कमिटी बैठकमा फरक दस्तावेज पेश भएको हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।